कसम 17 चोटि नै तल र माथि गरिसक्यौँ बमे। क्या आपके टूथपेस्ट में नमक है?
हर्कल दुईजनाकै यत्रो गरिदिइराख्नु भयो।
दाजु बहिनीले कार किनिसक्यो। लु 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 लु। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म आज हजुरहरूलाई फर्स्टमा सम्झाउँछु के हो त्यो भनेको, गर्नु नबिर्सिनु होला। यो भनेको के हो बुझिहाल्नु होला। छिटो छिटो छिटो। अहिले चाहिँ नि म र मम्मी चाहिँ मल लिनु जानु आँटेको। आज अघि उठेर लुगा सुगा हल्का रहेकोहरू धोएर ओरेर फाइनली यो मेरो ज्याकेटहरू धोएको अस्ति एक हप्ता बादमा सुक्यो। हल्का हल्का घाम लाग्दै लाग्दै भए पनि त्यो त हजुरलाई थाहा छ, हेरि नै सक्नुभएको छ अगाडिको भिडियोहरूमा। अनि फ्रेस भइसक्यो, फ्रेसको पनि सुपर फ्रेस। अब मम्मी र म जान्छौँ मल लिनु। योभन्दा अगाडिको भिडियोहरूमा हेर्नुभएको छ हजुरहरूले, फुल लिन गएको, फुल किनेर आएको, गमला लिन गएको, गमला लिएर आएको। अब के ल्याउनु पर्यो? माटो त ल्याउनु पर्यो नि। माटो लिनको लागि कहाँ जान्छु भनेको थिएँ? भाउजूकोमा। Let's go भाउजूको घरमा। हेलो हेलो हेलो, तारा दिदी, तारा दिदी, तारा दिदी, हजुर त सिसिङ रोहिणीको मम्मी होइन?
होइन त।
हाम्रो मासु पोलेर खाने सल्लाह त अब सल्लाहमा सल्लाह भो त थियो। अब त म भन्नेवाला पनि छुइनँ, दादाहरूलाई जाउँ बहिनीहरूलाई जाउँ भनेर, तर आफै दादाहरूले ल्याएर कल गर्नुहुँदै थियो। त्यति बेला म उठेको थिइनँ होइन। यहाँ अगाडि दिलीप दादा आउँदै हुनुहुन्छ। किन पख भन्नुभएको? यहाँ आउनु न छिटो, यहाँ आउनु न। के को खै, म त अब त भन्नेवाला छुइनँ है, बेसी त भन्दिनँ त, एक दुईचोटि भनेपछि त। खै त न मासु छ न कसैले के छ, म त अँ भयो।
भेनाजु उहाँ अफिसमै होला, लु हिँड्न अफिसतिर आइज।
हजुरको 300 रुपियाँ मसँग छ, यति ढुक्क हुनुहोस्। म त गएको मल लिनु, आजदेखि म मल लिएर आउँछु। आमा पनि अस्ति भन्दा धेरै टङ्ग्रिसक्नुभयो नि आमा, अलिक ठिक छ नि? दबाई खानु हुँदैछ? त्यो टाइममा खानु, टाइममा औषधिहरू त। हामी उयो मल लिनु, माटो लिनु गएको अस्ति भन्दा धेरै टङ्ग्रिनु भयो नि, धेरै फ्रेस भइसक्नु भएको छ। अस्ति त कति गाह्रो भएको थियो। माटो अस्ति मैले लिएको जस्तै माटो ल्याउने हो सिस्टर? अस्ति माटोले मैले लिएको जस्तै ल्याउने होला होइन, भित्रभित्रको।
अँ हो त्यस्तै।
आज त साइकल पनि छैन त, केमा ल्याउनु हो?
सफारीमा ल्याउनु पर्छ होला।
हेर न अस्तिको दिन जन्मेको अरे, बुबु खाँदैछ। क्युटी हेलो, एउटा सेतो रहेछ अन्त अर्को कालो रहेछ। Hello hello hello. मिठो मिठो लन्डनमा हाम्रो बाबा पल्टनमा स्कुलको पाले दाइ पहिलो घन्टी बजाइयो किन छाप। I'm just 16. यहाँ भाउजूकोबाट लानुपर्ने हो, तर मल चाहिँ होइन है गाइस, माटो क्या, त्यो मल छ अलिक माटो। ए तिमीलाई बाहिर निकाल्नु पर्ने। आऊ, अस्ति पनि कुरा गरेको थिएँ भाउजूको सागको। च्याप च्याप, यो त छिपिसक्यो, अब सबैलाई बाँडिदिइसक्नु।
हिजो मैले नि बहिनी के भन्नुभएको हिजो यहाँ मैले उयो 25 केजी बोरामा एक बोरा बुइला सुरुङ्गा पुऱ्याइदिएको।
अनि त्यही त नि, त्यो यो अब उयो हुनुभन्दा कालो, अब टुसारोले यो शीतले उयो पनि कालो हुँदै जान्छ नि त, त्योभन्दा छिटो खाइहाल्नु भनेको नि हौ। अनि यो बाछाले त हान्दैन नि त भाउजू।
बाछाले हान्दैन कि
अँ बाछालाई चाहिँ म लग्छु नि त, अन्त त्यहीँसम्म।
बाछा त उही त हो,
अनि गाईलाई चाहिँ हजुर लग्नु न। आइज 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 आइज, हिँड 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 हिँड, आऊ आऊ आऊ।
भुँडी गएको जस्तै गर्छ।
मेरो माइली भाउजूको बाछा यहाँ आऊ यता, तिमी त यहीँ बस्छौ होला। अन्त क्युट क्युट बाछा, तिम्रो किला त यहीँ छ है, यहाँ होला नि भाउजू, किला त यहाँ छ।
त्यही त
अँ यसलाई छोडिदिनु भने कस्तो कुद्छ होला नि, उफ्रेर उफ्रेर।
आमै,
त म छोड्दिनँ नि। पराल पनि उयो गर्नुपर्ने भाउजू, कहिले हो?
त्यही त अब बुवामे बिच्किको।
बिचकाउनुहुन्छ त अनि बिच्किँदैन त, नबिच्किने नबिच्किने मान्छे नि बिच्किसकेपछि त।
आमै तोरी खाइदिएर अर्काको।
तोरी त खाइदिने रहेछ नि, अरू त खाइदिँदैन। यसपालि चाहिँ मम्मीको टर्न।
पक्री पक्री
त्यो पनि झन्डै डिबेट भएको छ, जन्म दिने आमा ठुलो कि कर्म दिने आमा ठुलो भनेर। फुलको बिउ गमला मल बोकेर जाने मान्छे ठुलो कि त्यो फुललाई जहिले पानी हाल्ने स्याहार सुसार गर्ने ठुलो?
ठुलो त म
निष्पक्ष निर्णायक मण्डल भन्दै सुरु गर्नु नपरोस्। निर्णायक मण्डल कोही हुनु नखै, निर्णायक मण्डल हाम्रो भाउजूलाई राख्नुपर्ने। यो मल लिएर जान्छौँ आज। साँच्चीकै अघि मम्मीले भन्नुभएको छ सफारीमै लानुपर्ने, 3-4 बोरा छ, साइकल पनि छैन हो, सफारीमै लानु पर्ला। आमामामा ड्राई भएको स्किन भगवान् यस्तो कम्प्लिट त होइन, तर यो भएर उचाल्नु सकिँदैन भनेर यति यति आधी आधी नै गर्दैछु है। हामीहरू शिवजीको चेला, गाँजा खाने अब हाम्रो बेला।
केमा हाल्ने?
हजुरहरू के यो त औषधि पो हो त, के को औषधि थाहा छ? सुँगुरहरूलाई डायरियाहरू चल्यो भने चाहिँ यो गाँजा हामी खुवाउँछौँ।
ए अँ मासु सासु उतो उतो लैजाऊ न उतो चाहिँ।
सुन ठुलो मम्मी, यो सुँगुरहरूलाई छेरपाटीहरू लगायो भने यो खुवाउँछ नि गाँजा।
हजुर गाँजा खुवाउँछन्।
ओ गाँजा गाँजा। अब हामीले चाहिँ यो मलहरूलाई चाहिँ अटोमा लिएर जानेछौँ, किनभने सफारी नै पाएनौँ। आजकल त सफारीको नि कम भएको छ, किनभने सफारी चाहिँ सामान हाल्नु सजिलो कि, तर यो छिटो कुद्ने चाहिँ अटो नै हो नि त।
कस्तो मम्मी दुखमान गर्दै हुन्छ यहाँ।
किन
अब यो बोरा यत्रो यत्रो बोकेर लगेर फेरि छतमा पुऱ्याउनु पर्ने भन्दै हुन्थ्यो, मैले अटो नै छतमा हाल्नु भनेको।
सानो बोरा लगाउँ भनेको त कि कसम सकिनँ। यो मल होइन नि त गाइस, यो माटो हो कि क्या धेरै हेभी छ। मल चाहिँ अटोमा हालेर पठाउनु भयो, हामी चाहिँ हिँड्दै हिँड्दै गएको। यहाँदेखि त मलाई पनि अटोमा जानु मन थियो नि, तर के गर्नु। भाउजू खै त लुगा ल्याउनु भएको?
लुगा सफारी हुँदा हुँदा के खानु?
ए हालिसक्नु भएछ। मैले त कसैलाई भन्दिनँ भनिसकेको थिएँ। यहाँ दादा उहाँको 300 रुपियाँ बोकेर बसेको सासै गइसक्यो यहाँ दियो दादाको। लु 200 रुपियाँ फिर्ता दिनु।
छैन।
लु नत्र भए एकछिन पर्खिनु, एकछिनमा उयो गरेर आउँछु म।
अनि खोइ अनि अरूलाई म्यानेज गरिन।
आहा अब म म्यानेजरको काम गर्दिनँ, म एक दुईचोटि भनेपछि सक्यो, केही छैन। म त त्यो त खानु त पाइहाल्छु, जता पनि खाइन्छ, तर यसो रमाइलो गरौँ भनेर हो। तर होस् म के हाम्रो यहाँबाट गाउँमा एकजना आमा बिरामी हुनुहुन्छ, साह्रो हुन्छ कि, एकछिन हेरेर मात्रै आउने दिदीहरूसँग। मलाई मेरो बाबाले त्यस्तो सेकुवा खानु छ भने जसरी पनि म्यानेज गरिदिनुहुन्छ। बाबा सेकुवा खानु मन लाग्यो भने ठिक छ। अझ फेरि रिता दिदी उयो नि गर्मी नि होइन, यो उयसको वेदर त सकियो हो कि
अँ साँच्चै बिहानैदेखि बिहान फेरि 9 बजीसम्म चाहिँ के साह्रो यताको मान्छे उता देखिँदैन थियो, एकछिनमा फेरि।
केही देखिँदैन त्यहाँकै त्यहाँ पनि हो। यो तराईको वेदर त जाडोमा त के खालको जाडो हुन्छ घिनलाग्दो।
तर आज गर्मी नै छ हौ, घाममा बस्नु भने त जस्तै लुगा पनि सुक्ने दिन रहेछ आज।
आज त गर्मी नै छ। चक्लेटीहरू के हो, मासु पोलेर खाऊँ भनेको कतै भयो। चक्लेटीहरू हेर न यहाँ, ब्ल्याक डायमन्ड मान्छे
यो त विदेशीमा महँगो दाममा बिक्री हुन्छ नि।
ब्ल्याक डायमन्ड फेरि रेसिस्ट भएको होइन नि, हामी डायमन्ड भनिरहेको छौँ हाम्रो दादालाई। बिहान बिहानै चिया खान आइसक्नु भएछ। हामी चाहिँ अब बल्ल यहाँ चिया खान आएको। चिया त खानै पर्ने हुन्छ साथीहरू, चिया नपिए त एनएमसीको आयो त हौ। अनि एनएमसीको प्रडक्टहरू मिठो हुन्छ हौ, मलाई मिठो लाग्छ। छक्क लगाएर चिया पिउनु पर्ने हुन्छ है साथीहरू। बादल हामी पहिला क्या त सबैजना ग्रुप हुँदा है बिहानै आएर चिया खाएर पुरी खाएर कस्तो गर्थ्यौँ।
एकदम रमाइलो थियो नि।
ठिकै छ तर फर्केको है साथीहरू, मम्मी बाबालाई चिकन मोमो लगिदिएर चिकन विङ चिकन विङ। ओ भाउजू के चाहिँ हो, भर्खर आउँदैछु।
जान्न चिज हौ त्यहाँ, चिज छ हौ, ल्याउनु न प्लेटमा यसो हालेर।
अनि मलाई चाहिँ अप्ठ्यारो हुँदैन।
के को अप्ठ्यारो, यसो ज्याकेटमा लुकाएर ल्याउनु।
ला मम्मी हो हेर्नु न हौ,
अनि कसरी ज्याकेटमा चाहिँ लिएको त अनि त्यो जान्न तपाईँ नखाए पनि म र मम्मी चाहिँ बलिहाल्छौँ क्या, जानु।
भगवान् म त जान्नु है।
ल उयो राखिदिरहेको छ हौ प्लेटमा। ल
त्यहाँ आन्टीकोमा दुईजना अङ्कल आउनु भएको छ कि, अनि सुकुटीहरू बनाउनु भएको रहेछ, अनि अघिदेखि राखिदिइराख्नु भएको छ अरे। म त चियाहरू खानु गएको थिएँ तल, अनि हाम्रो तल आमालाई पनि हेरेर आएको नि त। अनि भाउजूहरू चाहिँ जा कि जा लिएर आइज हामी खान्छौँ भन्नुहुन्छ। म त अप्ठ्यारो लगाएर मरिहाल्छु, म त जाँदिनँ होस् बरु।
नितेश गिलो कि सुक्खा?
हिजोको सुकुटीको अचार खाँदै बस्नु न के को। आज त बमे एकचोटि मात्रै मेरो घरमा आउनु भएर हराउनु भयो, कहाँ हराउनु भयो भनेको त उहाँ त मजाले नि राँगाको खुट्टाहरू लिएर काट्दै हुनुहुन्थ्यो अरे। मेरो लागि किधर है, मेरो लिए किधर है केटाकेटीहरू। ए नि लै अनि कहाँ हराउनु भएको बमे आज?
तल तासहरू देख।
भन्नु पर्यो छिटो। यहाँ मैले खबरहरू उडिरहेको चराहरूले भन्दै थियो कि हजुर खुट्टा काट्नु हुँदै थियो।
ओइ कसले भन्नु तँलाई?
हो म सुन्दिनँ, म अपडेट हजुरको होइन।
खुट्टा कहाँ काटेको? यहीँ छ त दुईचोटि।
एक एक भोलि उयसमा पो नुहाउने हो त हौ, माघे सङ्क्रान्तिमा पो नुहाउनु त, आज नुहाउनु भयो?
होइन आज अलिकति अब त्यो आफ्नै समयले अलिक खराब गर्यो कि लुगा
भोलि खुवाएको हामी।
खोला जाने त राति त ल्याउन आउँछ।
म त बिहानै त उठ्दिनँ।
जाउँ आज अलिक
हजुरहरू जानु नुहाउनु ओर्नु अनि मलाई लिन आउनु हुन्छ हुन्छ। फेरि यस्तो हो क्या, म उठ्नु पऱ्यो भने जसरी नै उठ्छु त बिहान उठ्ने सबै दादाहरू त्यहाँ नुहाइराख्नु भएको हुन्छ, म यता पर बसिराख्नु, नुहाइसक्नु अनि म लिन आउनु हुन्छ। म घरमा नुहाउँछु। तिमीहरू त यत्रो यत्रो लिएर बसेछौ त अन्त।
अनि हामीलाई
तिमीहरूलाई चाहिँ मैले कहाँ कहाँबाट आउँदाखेरि सम्झिनुपर्छ, तिमीहरू चाहिँ मलाई उखु खाँदा नसम्झिने, अनि किन नल्याइदिएको त अनि मलाई चाहिँ? मलाई त बमेले बाहेक कसैले सम्झिँदैन, तिमीहरूले पनि सम्झिँदैनौ। अबदेखि तिमीहरूलाई पनि म सम्झिँदिनँ।
सम्झेको त।
हो अनि खै त उखु ल्याइदिएको,
अनि तपाईँ आउनु भएन अनि
बोलाउनु पो पर्छ। यत्तिको त होइन पनि होला। क्या आपके टुथपेस्ट में नमक है?
हाम्रो दुईजनाकै यत्रो गरिदिइसक्नु भयो। त्यही त यार,
आम्मामामामामामामा यत्तिको चाहिँ उखु तास्नुपर्छ।
ल
त्यही त यार,
ल
त्यही त।
ल
पछाडि हाम्रो यङ बोइज तास खेल्नु हुँदो रहेछ।
यत्तिको मान्छे
यहाँसम्म त म पनि लु, म पनि त्यसरी गर्छु हजुरको जस्तै।
दबाई पनि आउँदो रहेछ माथि।
उखु तास्ने ट्रेनिङ हाम्रो लिकीसँग सिक्नुपर्ने हुन्छ है हजुर।
यो बमेबाट सिकेको मैले, न त म त यस्तो हो, हेर न यस्तो आयो नि,
यो केटाकेटीले नखाइदिनु भनेको सुन्ने छ कि, त्यही भएर
यस्तो हो नि त। ऊ खाइ पनि दिनु, तिमीहरूको नखाइ पनि दिनु, म त खाइदिन्छु।
केही हुँदैन थाहा त।
तैँले नै भनिस् माछाम के अहिले।
ए भिडियोमा पनि आफ्नो काट्नु
Thank you,
Welcome
Thank you नाना भन्नुपर्छ तैँले के। ल
uncle, thank you uncle, thank you Nana, thank you uncle, thank you uncle.
welcome.
welcome welcome. अब नतास्नु नला होला, मेरो दाँत दुख्यो। हो
अर्को दाँत पनि भएको थियो होला है। आइला दादा चाहिँ ओभर सिकिस्त हुनुहुन्छ है गाइस। किन सिकिस्त भन्नुभएको थाहा छ? सेकुवा पोलेर नखाएर। ला हाँस्नु त हुँदैन थियो तर पनि हाँसेँ, सरी है। अनि हेर्नु न त, अनि अनुहार सिरियस हुँदाखेरि कस्तो भनिरहेको छ उहाँ।
छेरपाटी लागे जस्तै भएछ अनुहार।
हो त्यही भएर झुटो बोल्नु हुँदैन। कहाँ जानु क्या बमे, कहाँ जानु?
तैँले दाइलाई अँगालो मार्नु चाहिँ हुँदैन थियो कि, तर मेरो दाइको अलिकति पेस्ट्रिस गर्न हो बहिनी।
किन? What?
ओइ साँच्चै मारे
फुपू फुपू गर्नु होला।
ओइ
मेरो बमे त लाखौँमा एक त के भनौँ, करोडौँमा एक हो, करोडौँमा एक हिरा हो, हिरा हिरा ओ हिरा।
मेरो लुगा हिरा होइन म जिरा।
के छ? हेलो जुवा, हो के छ? यसलाई चिलाएको हुन्छ क्या यिनीहरूलाई यस्तोमा नि। लु गएको म। के हौ? गोपी कृष्णकै हो, गोपी कृष्णको। कहाँ गएको, कहाँ गएको भन न, कहाँ गएको? कस्तो आनन्द आउँछ पो तिनीहरूलाई। त छुच्ची चाहिँ किन कराउँछस्? जाऊ हल्ला नगर बेसी। अब त तोरीहरू पनि फुलिसक्नु आँट्यो नि। आम्मा अस्तितिर क्यामा पहिल्यै थियो त।
हेर लेखी आज त बिहान भयो लुगा धुवाइ भयो नि,
ए हो र, मेरो पनि थियो नि।
अनि मैले त्यो लिएको थिएँ भने म त धोइदिन्थेँ त मेरो बहिनी।
ए माइतीहरूलाई के को लुगा धोइबस्छ हौ बिचमा, जिस्केको पो त।
ल अनि के हुन्छ भेसेस धुँदाखेरि म धोइदिन्छु त बहिनी, त्यस्तो नराम्रो नसोच्नु। माइतीलाई चाहिँ के धुने, माइतीलाई काम नदिएर उयो भएको काम दिनुपर्छ।
मैले अहिलेसम्म लुगा धोएको छु हजुरलाई।
के हुन्छ त लुगा भेसेस धोइदिनु।
यसरी माइतीलाई फुलले चाहिँ हान्नुपर्छ बरु, यसरी।
ओइ नहान्नु अर्काको तोरीले अहिले मार्ला।
तोरी बारीमा मार्छै मार्छ तोरी।
तारा दिदीले खेलाउनु नि।
अब हाम्रो भेनालाई पो भेट्नुपर्ने हुन्छ त। यहाँ टाढा ठुलोमा देख्नुभयो भने तोरीबारीको तोरी छुट्टाएर, ओ ब्ल्याक डायमन्ड, हेलो कता हो?
बुदन दाइ।
आज कि हेर्नु न नुहाएर आमामा चम्किलो गोरो देखिरहेको छ, घाम भन्दा ब्राइट।
ए मा कसम यतिको चाहिँ हुनुपर्ने हुन्छ।
मम्मी हिँड्नु अल्छी लाग्यो मलाई।
म त आज खुट्टा दुखेको छ पनि बोक्न सक्दिनँ।
किन खुट्टा दुखेको छ?
अघि लडेर म त
ए हेलो पेगो, के छ तिम्रो खबर? हाई पेगो, पेगोको के छ? ठिक छ, ठिक छ। हे आमै छुट्यो। रिस नउठाउने, ढुङ्गा ल्याउनु भनेको हजुरलाई एउटा सुपारी झारिदिए भएन?
लु झारिदिनुहोस् त, जहिले झारिस् भने म घोडा
कस्तो झारिदिने, यत्रो गुलेली छ हातमा। गुलेलीले एउटा सुपारी झारिदिनु होइन त गुलेलीले झऱ्यो भने के दिनुहुन्छ लु भन्नु त? धन्यवाद होला नि। होस्,
तँलाई म त झार्नै सक्दिनँ, के धन्यवाद पनि दिनु र।
मलाई च्यालेन्ज नगर्नु है, सक्दिनस् गर्दिनस् भनेर गरेर देखा भनेर चाहिँ नगर्नु, ट्राई भनेर त भन्नु सक्नुहुन्छ नि त एउटा,
ल ट्राई गर मेरो बहिनी, ट्राई गरिस् भने अवश्य। ल
होइन साथीहरू? मान्छेले डिमोटिभेट गर्ने, सक्दिनस् गर्दिनस् भनिदिने।
तैँले अरूमा गर्न सक्छस् भने यो सुपारी झार्न सक्दिनँ, ग्याटिसबाट काम गर्दिनँ।
अब मेरो इगो हर्ट भयो कसम। सक्नु एउटा झारेर देखाइदिनु, यहाँ भिडियो गर्नु होस् पर्दैन, म टाइम ल्याप्स गर्छु।
नगर भिडियो।
साथीहरू झारे, सुपारी झारे, त्यही भएर मलाई हेर्न हिँड्न के भएको छ गाइज, त्यही भएर मलाई च्यालेन्ज नगर्नु भनेको होइन, कस्तो होला हो। कम त यस्तो खुसी लागेन कि लिनु
ल धन्यवाद।
कस्तो झन् आम्मा, मलाई त रिस उठ्यो अब चाहिँ पत्याउनु भने मैले हेरिराख्नु भएको छ नि मलाई होइन,
हो रहेछ, सिजलिङसँग च्यालेन्ज नगर्ने साथी हो।
कम त खुसी भएको होइन। उहाँ मेरो सब्सक्राइबर बहिनी पनि आउनुभएको रहेछ कि, हेरिराख्नु भएको म चिच्याएर अङ्कल मैले झारेँ नि त सुपारी।
हो झारेकै हो। हो
अनि एउटा हुन्छ नि त, किन मान्छेलाई चाहिँ तैँले सक्दिनस् नगर बहिनी भनेर चाहिँ भन्नु हौ, मेरो इगो हर्ट भयो क्या। Thank you Guleli.
मेरो जबान काट गया।
हो त्यही भएर बेसी चाहिँ नि ओभर कन्फिडेन्ट भएर चाहिँ नबोल्नु। भर्खर झारेको सुपारी हो यी, हेर्नु ए हेर्दा हेर्दै त झरेको नि, कत्रो चिच्याएँ म है।
हो मलाई थाहा भयो त। यो कलिलो रहेछ यहाँ राख्छु झारे।
जे भए पनि धान त झऱ्यो नि त। म त सक्दिनँ,
साथी हो, कसको घरमा अलिक छिप्पिएको सुपारी छ बमेलाई यसो कन्ट्याक्ट गर्दै गर्नु है।
विदेश जाँदा यति लिएर जान्छु सुपारी।
खाँदै खाँदै
हेत्तेरिका काँचो सुपारी त मात्छ है। मै रहेछ हौ झापाली भएर पनि सुपारी मन नपराउने चाहिँ बुइछ।
केटीहरूले त मन पराउँदैन
अब रिता दिदी कस्तो खानुहुन्छ? रिता दिदीलाई पनि लगिदिनु पर्ने हौ।
होइन।
सक्यो नि सुपारी झार्दिनँ त अनि। सुपारीले त हेभी मान्छ है भमे, त्यो काँचो सुपारी कस्तो खाइदिएको। म यस्तो मेहनत नि गर्दिनँ थियो होला, देख्नुभयो होला मैले टाइम ल्याप्स त गरेको थिएँ नि, 50वटा जति ढुङ्गा त गयो होला कि। तर पनि त मलाई कस्तो अब म जसरी पनि हेलो नानी, हाई हाई, खेल्न आएको? को को आएको? ए हो, खेल्नु खेल्नु ल, हामी पनि खेल्नु, बाई बेबी, हामी पनि यहाँ खेल्नु आएको। अस्तिदेखि यो खेल्नु मन थियो क्या, अस्तिदेखि सधैँ प्याक हुन्थ्यो। 8टा 5वटा। म ब्लू कलरको खेल्छु। गएको दाजु बहिनीले कार किनिसक्यो। ये दाजु बहिनीको नयाँ कार।
Running back and forward 'cause I'm causing you heartache. Thinking I could leave you any second and I never been the one to be emotionally closed off. Maybe 'cause it's feeling so right. I wanna rush with you.
नयाँ कारमा मजा आयो। Thank you so much, thank you myself, thank you sibling. हामी गाडी खेलिरहेको थियौँ, बाबाको कल आयो किन भन्दाखेरि subscribers in the house, let's go. बन्द गर्ने राम्रोसँग। ल ल ल ल let's go बमे।
ओइ
लागेन त
त्यो म घोडा सोडा फुस्काइन्छ है।
लु त। मैले भित्र भनेको थिएँ यहाँ भेट्न आउनु भएको छ भनेर, अनि मैले नानाहरूलाई भेटेँ, उहाँहरू चाहिँ सिक्किमबाट हुनुहुँदो रहेछ। हेलो नाना, हेलो नानी, हेलो नाना, हाई।
अनि यहाँ दादा पनि हुनुहुन्छ। हेलो दादा, सिक्किमबाट ह्याप्पी ल्यान्ड आउनुभएको थिएछ कि, अनि यस्तो अब त्यहाँबाट पनि सिलिङ बहिनीको घर चाहिँ यहाँ छ है भनेर मायाले आइदिनुहुन्छ। अब अरू त म केही भन्नु सक्दिनँ, अलवेज thank you नानाहरू सबैजनालाई, thank you so much.
Gate देखेर क्या खुसी भएको।
Gate देख्नु भएर त्यही त भित्र खेलिरहेको थियौँ कि, अनि बाबाले आउनु भएको छ भेट्नु, छिटो आउनु भन्नुभयो, अनि कुद्दै कुद्दै फेरि आएको। अघि अङ्कलहरूले चाहिँ सुकुटी म नआएर राखिदिएर भए पनि जानुभएछ। अङ्कलहरू मैले सुकुटी खाँदैछु ल, मेरो माइली भाबीलाई बोलाउनु पर्ने। मिठो है। अनि यो पनि खानु बोलाएको त कुदेर आँखा चिम्लेर पो आइहाल्नुपर्छ त। हो के को आउँदिनँ भनिराख्नु, भरे यसरी नै खानेकुरा छुट्यो भने। आज त मेरो त खतरा कामले त पर्खिरहेको रहेछ। घुमे घुमे बाहिर घुमे खेले कता कता के के गरेँ होइन। यहाँ वर्क पेन्टिङ यहाँ हेर्नु न, ए यो त माथि छतमा लानुपर्ने। आउनुहोस् त, म मात्रै लाग्नु अनि मम्मीमा कहाँ सक्छु यत्रो सबै।
झन् दादालाई सधैँ माग्नु भनेको।
मम्मी हेल्प मी।
म यहाँ कटकटी बनाउनु आँटेँ नि त।
आज त धुस जहिले धुस्रो मुस्रो हुँदाखेरि को कोलाई भेट्छु भेट्छु, तर ठिकै छ। मैले भित्र पनि वा क्या राम्री राम्री दिदीहरू हुनुहुन्थ्यो यार, कसम भनेको। भित्र भेटेको दिदीहरू हजुर भिडियो हेर्दै हुनुहुन्छ भने अनि यस्तो राम्री राम्री हुनुहुन्थ्यो हजुरहरू सबैजना,
मामु
कस्तो राम्रो राम्रीहरू आउनु सबैजना कहाँ। अनि यहाँ हेर्नु न, म जहिले यस्तो हालतमा हुन्छु, तर म यसरी नै भिडियो गरिरहेको हुन्छु, यस्तै हुन्छु। 17 चोटि नै तल र माथि गरिसक्यौँ बमेर म आधी मात्रै हुँदैछ। अघि त यत्रो यत्रो बोरामा यहाँ यिनीहरू सबै रोप्नु पर्ने पो छ त हौ। ल ल ल हाई से सासै बढ्यो। अहिले नै यस्तो बुढाबुढी हुँदा त कस्तो हुन्छ, म तर बुढी हुँदाखेरि दुःख पाउन्जेलसम्म त म त नबाँचौँ पनि। लुगा सक्यो अब चाहिँ। बमे हामीलाई एक एकवटा इनाम छ के हो भन्नु न, मन पर्दैन? बहिनीको त फेभरेट हो त, बाबाले मलाई ल्याइदिनु भएको रहेछ, म सुन्तला मनपर्छ भन्नु।
मलाई पनि फेभरेट हो।
अनि किन मन पर्दैन भन्नुभयो त?
तँलाई मन परेको चिज मलाई कस्तो नमन पर्ने।
लु उसो भए त्यही आधी आधी खानु, नाच मात्रै हुन्छ हजुरले किन मन नपराइ तर खानु। म त आमामा हाम्रो शिवजीको त्रिनेत्र खुलिन्छ नि जसरी सुन्तलाहरू भने जस्तो मेरो पनि त्रिनेत्र खुलिन्छ। यहाँ हजुरहरूले नदेख्नु मात्र भएको हो कि।
10 टुङ्गी
मेरे दुश्मनों को नहीं छोडूंगी, जहाँ जहाँ देख्छु उसलाई वहीं डस्टूंगी।
10 टुङ्गी
त्यो त टन्नै नै छ कि नाची आउनु न। म हजुरहरूलाई यहीँ भन्छु होइन, बमे त ओभर चित्त दुखाइराख्नु भएको छ हजुरसँग।
के जानु पर्यो? के गरेको छु र? हान्छु जसले गमलाले
के चाहिँ हो खासमा चाहिँ कुरा चाहिँ?
पनि खोजिँदैन।
के होइन, रक्सी खाएको।
राख्यो फेरि के खाएको? फेरि म फेरि बक्सिङले
मेरे दुश्मनों को नहीं छोड्ना।
उठाइदिन्छु नि। ए बहिनी, यो त एउटै कलर हो कि क्या? तेरीमा झेक्ने
भाउजू त्यस्तो नगर्नु न, के चाहिँ
हेर्नु त नि यस्तो गर्छ।
आज हामी पनि रक्सी खाएको छौँ त के भयो?
हो है? दादा त माथि राख्नु भएको छ। लु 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 लु
त्यो मासु
फालिदिन्छु नि फेरि लत्ती लट्टाएर।
लु ला ला
मेरे दुश्मनों को नहीं छोड्ना।
दादालाई नि अति रिस उठे पछाडि चाहिँ सकिँदैन जस्तो लाग्छ है म चाहिँ।
म भनेको
के गर्नु के गर्नु हँ? के गर्नु म फेरि नि
छ्या, यो बमे त लास्ट हावा रहेछ।
खाइन्छ। म आएको भनेको
अघि के भन्नुभएको थियो? के थियो सल्लाह? जे पाए त्यो हावा बमे। हाम्रो देवर भाउजू अति नै मिल्नुहुन्छ थाहा छ। अब पहिला भयो कस्तो हो भने पहिलाको नजरमा चाहिँ अब देवरले भाउजूलाई, भाउजूले देवरलाई एकदम सम्मान गर्नुपर्ने, तपाईँ हजुर हात लाउनुको त कुरै जाओस् त्यस्तो पर होइन। तर हाम्रो फ्यामिलीहरूमा यसरी के अब के भन्नु त्यस्तो छँदै छैन कि, अति नै फ्रेङ्क दिदी भाइ जस्तो दाजु बहिनी जस्तो त्यस्तो हुन्छ कि। अनि अरू बेला पनि देख्नु भएको होला उहाँहरू त झन् आफ्नै देवर भाउजू होइन। अनि हिजो भाउजूले के कुरामा रिस उठाइदिनु भएछ कि बमेले, अनि त्यत्तिकै नाटक पारेर क्या अब म भाउजूलाई नि खोज्छु ल पखै अब भाउजूकोमा जानुपर्छ भनेको अरे कि भाउजू यहीँ आउनुभयो, गर्नु केही सक्ने होइन, भाउजूले उल्टै बिचरा मेरो बमे हेपे सबैले, हो हेपे सबैले
ठोक्यो मलाई, ठोक्यो बिनी।
म त यस्ता मुलाङ त म त अलिक केही तान्नु हो भने त मार्दिन्छु।
ऊ मारिदिन्छु।
हिजो
गाई हो, राईको छोरी हो गाई।
राईको बल देखाइदिनु न त हजुर पनि।
अहिले बिना खुट्टाको कुटाइ खाइन्छ म।
भाउजूले यत्तिको त हुनै पर्यो नि हो। अनि देवर भाउजू मिलिहाल्नु भयो जानु है। जिस्काएको है गाई चाहिँ यस्तै हो। अँ मेरो चाहिँ काम यहाँ हेर्नु न, माटो भर्नु पर्ने पर्छ त।
तर एकचोटि केही आराखा खानुभएको छ कि जस्तो लाग्यो।
आ गर्नु त अरे मधु हौ।
अघि नै उसले त यत्तिकै हानेकै हो, मैले बुझिसकेँ। ए होइन हजुर होइन।
यो सबै कति बेला भरिसक्नु होला। यसलाई त यस्तो गरेर वचली वचली ए आहोइ ए आहोइ लरीबरी आहोइ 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 ए आहोइ आहोइ आहोइ। अम्मा झऱ्यो भने त अनि मेरो गमला झऱ्यो भने त साथीहरू फुल केमा रोप्नु। हिजोको भलगमा हेर्नुभयो होला नि मैले कस्तो गरेर ल्याएको छु गमला, तर पनि एकछिन नाचिदिउँ न। आहोइ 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 ए आहोइ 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 ए आहोइ आहोइ आहोइ। डबली बजार क्या राम्रो भेटघाट हुनाले डोराई ल्यायो माया मेरो। यहाँ हेर्नु न मम्मी, किन चिच्ची लापा खेलेको नि भिडियो गरिसकेँ त देवर भाउजूको मैले खेलेको।
हाल्नु है नि कस्तो।
मैले सेकुवा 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 भनेर थिएँ, यहाँ बाबाले होममेड सेकुवा टक्कसँगले मासु ल्याउनु भएर सेकुवा बनाइदिनु भएको छ। केमा पोल्नु भयो? म त जुठोडा गर्दा त आएन त, माथि केमा पोलिदिनु भयो?
आगोमा
आगो चाहिँ केमा बाउनु भयो?
आगोमा ऊ गमलामा
खै हेरौँ कसरी के गरेर गर्नुभयो। यत्तिको आइडिया चाहिँ हुनु पऱ्यो। म यहाँ गमलाहरू सबै कम्प्लिट चाहिँ भएको छैन कि, अनि त्यस पछाडि गमलाहरूमा माटो भरेर अनि जुठवाडा गर्नु गएको थिएँ कि बाबाले त त्यति बेला त पोलिसक्नु भएछ पो। बाबाको गमलामा कोइला हालेर अनि यसरी माथिबाट झिर, बा गमला नि झन् दह्रो हुने भयो। लु यतिको गरेर चाहिँ सेकुवा पोल्नु पर्ने हुन्छ है। हजुर बोलाएको बोला हुन्छ खान्छु।
दामी भएको रहेछ, मिठो भएको रहेछ।
हजुर मिठो भएको छ, खै खाऊँ। उयोहरू पनि हालौँ न हल्का माथिबाट। ए चाखौँ, ए आखुम बाखुम ए सेकुवा चाखुम।
यहाँ अड्छ हौ, थोरै पो छ त।
अब साँधेर खायौँ। बाबा हजुर त सेफै हो कि क्या हो? अनि खतरा बाबा आमा नाक खुलाएको हेर्नु न, कोही तारिफ गरेर मिठो बनाउनु भयो पो त्यतिकै भनेको।
म गर्दिनँ र मात्रै कि नभए गर्नु पर्यो भने म
दिउँसै मोलेर म्यारिनेट गरेर राख्नु भएको थियो।
झन्डी मुन्डी झन्डी मुन्डी झन्डी मुन्डी 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2।
झन्डै मुन्डी झन्डै मुन्डी इटा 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 झन्डी प्याज अलिक होइन
प्याज थोरै भएछ हौ यार। 1 2 1 2 1 2 अलिक काट।
कली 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 आउनु डाइट गर्नु।
म चाहिँ खानु चाहिँ होइन, अराक्का अराक्कै हो।
सुँगुरको मासु खाँदैन त, कसले रोकेको छैन बाबा हो किन
तिमीले हामीले नखानु भनेको छौँ? सुकुटीले खाना खाना भने यही यिनीहरूले धेर खायो भनेर तिमीले उयो गरेको हो के?
माथि अघि उयो के अरे माथि फुलमा पनि पानी लगाइदिनु पर्ने अहिले रोपेकोमा।
आज लाउनु हुँदैन भोलि
रोप्ने मान्छेलाई चाहिँ thank you भन्नु न यहाँ। अब बाँकी 3-4 वटा छ, हजुरले रोप्नुहोस्। म देखाइहाल्छु ल मैले कतिवटा उयो गरेँ भनेर गमला।
भनेर
यहाँ हेर्नु साथीहरू, यतिवटा कि अब बाँकी कतिवटा अझै 10 खै कतिवटा यहाँ गर्नुहोस् है, कतिवटा छ, 10वटा जति, 10-12वटा कति छ, त्यो चाहिँ भोलि बिहान मम्मीले नै गर्नुहुँदा नि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा। यहाँ मिठो भयो, अति मिठो लाग्यो। बाबा लु सेकुवा पसल खोलौँ अनि सेकुवा बेच्नु जाउँ। हजुर
तपाईँको रिचार्ज चालु हुन्छ त हालिदिनु त, रिचार्ज हालिदिनु त।
हँ लु न कतिको
100को भए पनि हुन्छ, 50 हालिदिनु।
पमेर बाबा चेस गरिहाल्नु न छिटो छिटो छिटो।
सेलाइहाल्छ।
रातो चिया chess
Cheers ma'am, happy Sankranti ma'am. ल चेस गरेर राख्नुहुन्छ त नि,
चेस गरेर खानुपर्छ।
ए बुढी पानी ल्याऊ, यसमा मिसाउने पऱ्यो।
त्यस्तै हो।
जति बाघ हुन खोज्यो नि घरमा
जति नै बाघ हुन खोजे पनि नहुँदो रहेछ। आया झन्डै अड्क्यो। बाबाले चाहिँ राई भाषा बुझ्नुहुन्न नि त। मम्मी के भन्नुहुँदैछ फेरि भन्दा?
उन्दा उन्दा असेट गाना।
बाबा बुझ्नुभयो?
मरिजाओस् यो भन्दाखेरि
त्यसो भन्नुमा
तर झिँगाको सरापले डिङ्गा मर्दैन।
न प्लिज क्या नहसाउन मलाई, म सिरियस भएर बोल्दिनँ।
सिरियस म होइन त आइसियुमा
आइसियुमा त झन् बोल्नु पनि सकिँदैन। बाबाले अघि उयो खानुहुँदैछ नि बमेरहरूले, अनि बाबा र म चाहिँ के के गफ गर्दै थियौँ कि के को अनि मम्मीले चाहिँ हाम्रो भाषा राई भाषाबाट अलिअलि मात्दैछु, अलिअलि मात्दैछु जस्तो छ अरे। हो
पैसा हामीलाई आएको छ यहाँ 6000 7000 छ यहाँ।
पैसा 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 दाजुभाइ गाइज, तिन दाजुभाइ, तिन दाजुभाइ, लु लु लु।
नाटक नगर। 1000 तान्छ।
साइला दादासँग पैसा छ गाइज, पैसा। साइला
10,000 छ त्यहाँ पैसा।
साइला दादासँग पैसा छ, छिटो न छिटो लिइहाल्नु न, कस्तो होला।
यसलाई पैसा झन् छिटिक्क दिएर गइहाल्छ।
ला ला हो
गइहाल्छ। मेरो काम गरेको पैसा पाउनु, तपाईँ काम गरेको मान्छे जेसी
ला।
भोलि लागिहाल्छ। माइजू भन्नु त काम गरेको पैसा दिनु पऱ्यो परेन भन्नु त।
अनि खै त पैसा पाउनुभयो त हजुरले?
अनि।
क्या हुआ? हात हुआ, के भयो? जाडो भयो साथीहरू। राति त ट्याङ्कीको पानी त झन् पहाडतिर कस्तो होला नि त। आज बिहानदेखि अहिले दिउँसो र अहिले बेलुकासम्म के के गरेँ कसो गरेँ क्लिपहरू त टक्क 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 लिएको छु। मलाई अब थाहा छैन आज के के लिएँ, जोस् घरमै यताउता गरेर नै बित्यो। तर आजको दिन पनि प्रोडक्टिभ भयो। लाइक आज कुनै कुनै दिन हुन्छ नि, ल आज त केही नै गरिनौँ बेलुका भन्ने हुन्छ नि कहिले कहिले। आज पनि त्यस्तो भएन, आज पनि एकदम प्रोडक्टिभ भयो आजको दिन पनि है। अनि भिडियो एन्ड गर्नु भयो कहिले चाहिँ म बिचबिचमा पनि कमेन्टहरू पढ्नु भन्छु, खै के गर्दा के गर्दा बिर्सिहाल्दो रहेछ। एनिवेज आजको पनि म यो एन्डमै आएर दुईजनालाई साउट आउट दिन लागिरहेको छु अनि उहाँहरूको कमेन्ट पढ्न लागिरहेको छु। निर्मला भुजेलजीले लेख्नु भएको छ, डेली हजुरको भ्लग हेर्न लागेको त सपनामा पनि हजुर र हजुरको फ्यामिलीलाई देखेको अरे, ड्रिम नै भयो अब हजुरलाई भेट्ने, लट्स अफ लभ रह्यो। म है त्यस्तो ड्रिम मलाई भेट्नको लागि त्यस्तो सपना देख्नु पर्दैन क्या, नर्मली कहिले काहीँ भेट भइहाल्छ नि है। अनि अर्को चाहिँ राइनीजीले लेख्नु भएको छ, कालो टिकामा आजै मात्र देखेँ तपाईँलाई, lots of love Nana, lots of Maya Nana भनेर भन्नुभएको छ। Thank you so much बहिनी, लट्स अफ लभ सबैजनालाई, सबै मेरो सपोर्टर मेरो भ्युवर्सहरू सबैजनालाई है। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जय होला होला, भोलि भेटौँला, बाई।